शनिबार सशस्त्र प्रहरी बलको हलचोक मैदानमा भएको शहीद स्मारक ए डिभिजन लिगको आफ्नो अन्तिम खेलमा सरस्वती युथ क्लबले पुलिससँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 50औं मिनेटमा पुलिसका खेलाडीले सरस्वतीका खेलाडीलाई पेनाल्टी बक्समा फाउल गरेपछि पाएको पेनाल्टी प्रहारबाट भिक्टर अमोबीले टिमलाई अग्रता दिलाएका थिए। उनले प्रहार गरेको बल गोलकिपरले रोक्न नसकेपछि पुलिस एक गोलले पछि परेको थियो। तर अग्रता बनाएको सरस्वतीको खुसी धेरै समय टिक्न पाएन। 53औं मिनेटमा पुलिसका निर्कुमार राईको पासमा रविशङ्कर पासवानले गोल गरेपछि पुलिस र सरस्वतीको खेल बराबरीमा रोकिएको थियो। लिगमा 13 खेलमा 5 जित, 5 बराबरी तथा 3 हार बेहोरेको पुलिस 19 अङ्कसहित छैटौँ स्थानमा रहेको छ भने समान 13 खेल खेल्दै 4 जित, 7 हार र 2 खेल बराबरी खेलेको सरस्वती तालिकाको 9औं स्थानमा रहेको छ। शनिबारै भएको पहिलो खेलमा च्यासल युथ क्लब र जावलाखेल युथ क्लबले पनि 1-1 गोलको बराबरी खेलेका थिए। च्यासल विरुद्ध जावलाखेलका अर्जुन सिंहले हेडर गोल गर्दै च्यासल विरुद्ध अग्रता बनाएका हुन्। च्यासलका छिरिङ गुरुङले गोल गर्दै खेल बराबरीमा फर्काएका थिए। जावलाखेलले सुरुवातमै गोल गरे पनि निर्धारित समयसम्म अग्रता बनाउन नसक्दा अन्तिम खेलमा च्यासलसँग बराबरी खेलेको थियो। त्यस्तै अन्तिम खेलमा गोल थप्न नसक्दा च्यासलले जावलाखेलसँग अङ्क बाँडेको हो। यो सँगै लिगमा च्यासल 13 खेलबाट 16 अङ्कसहित 8औं स्थानमा छ भने जावलाखेलको 13 खेलबाट 13 अङ्क भएको छ।